ल ल हजुरको दिन राम्रो जाओस् आज। ल ल ल ल ल बाई बाई गर्न।
आइडी हो है। Thank you. ए कलेज ड्रेस भन्नु ए होइन दाइ, सरकारी कलेज हो कि?
अँ ए सरकारी हो। अनि आज नगए नि हुन्छ त हजुर।
किन?
हजुर
जानु पर्छ।
ए जानै पर्छ कि त बिएफ भएर होला। पाउँछ होला न हामी घुसेबार थाहा पाउँछ कि नै, हामी जान पाइन्छ कि नै भनेको।
के होला खै?
आमा पठाउ गाडी गयो यार, कार यार देखिरहन्छु हौ मैले यो पठाउ कार। ल पठाउमा बज्यो यस्तो बज्छ है गाइज, सेतो सेतो देख्यो है गाइज। त्यो चाहिँ क्रस नगर्नु होला है, फाइन हानिदिन्छ। यहाँ देख्नु भने यस्तरी फाइन हान्छ गाइज, लेन क्रस हानेर। यत्रो एउटा दुईवटा तिनवटा चारवटा बाइक फाइनमा। ल है त गाइज, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म नि आरामै छु। अनि आज नि यसो पठाउ इन ड्राइभ ब्लग लिएर आएको है गाइज है। अनि अहिले चाहिँ टाइम चाहिँ 8:30 भयो है। अनि यहाँ देख्न सक्नुहुन्छ 8:30, यो जिरोमा बनाऊँ। ल है त गाइज जिरोमा भयो। अनि पेट्रोल चाहिँ मैले 350 हाल्छु। मेरो बाइक चाहिँ यही हो है, यो हेर्न सक्नुहुन्छ। अनि हिजो चाहिँ मैले चाहिँ बाइक सर्भिसिङहरू गराएको थिएँ क्या, हेर्नु न खर्च कति आयो, हजुरहरूलाई देखाउँछु। खासै खर्च आएन गाइज। हिजो हेर्नु त 5500को झट्का लाग्यो, डिस्काउन्ट नै पाएँ धन्नै 1300, यही हो है। अनि चेन स्पकेट फेरेको यस्तो दामी तल्के हो। ल अब ढिला नगरिकन अब चाहिँ लागौँ है। सर सिसा यस्तो यस्तो। ल अलि यहाँ फेरि झिक्न फेरि लास्ट गाह्रो हो क्या गाइज। धेरै यस्तो तान्न पर्छ हौ बाइक यार, यहाँ झिक्नलाई साङ्ग्रो हो कि यसले मिल्दैन। ल ल ओम नमः शिवाय हनुमान की जय होस्, सुरक्षा गर्नुहोस् है त गाइज। ल सर लाग्यै लाग्यो। जे होस् हजुरहरूले सुरुको भिडियो चाहिँ हरिप इन्जोय गरिदिनु भयो, खुसी लाग्यो। ल यो भिडियो नि इन्जोय गरिदिनु होला है, माया देखाइदिनु होला। ल अब चाहिँ लाग्यो, अब फर्स्ट राइड आएपछि भेट्नुपर्छ है त गाइज। ल ल है त गाइज, मेरो चाहिँ फर्स्ट ट्रिप चाहिँ लाखा इन ड्राइभमा। फोन हानौँ, मेन्टल हस्पिटल रहेछ। अलि यता राखौँ, फेरि नम्बर त देखाउनु भएन गाइज। ल फोन गरौँ है। हेलो हजुर, मेन्टल हस्पिटल अगाडि हो?
मेन्टल हस्पिटलको अपोजिट साइडमा
हजुर हस् हस्।
सुन्नु न,
हजुर
यो अलिकति भित्रतिर आउनु होला है, यो साझा
कता भन्नुभयो?
यो मेन्टल हस्पिटलको अपोजिट साइडमा साझा।
हजुर हस् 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 हस्, हुन्छ हुन्छ। ल है त गाइज, मैले चाहिँ फर्स्ट प्यासेन्जर पाएँ। अब पठाउ चाहिँ अफ हानिदिउँ। कति मिनट पछि पाएँ आम्मा, 15 मिनट कुऱ्यो हो गाइज। ल जे होस् धन्नै पाउन त पायो। हजुर मेन्टल हस्पिटलको अपोजिट, हस्पिटल मेन्टल साइडको अपोजिट भनेपछि उहाँ हुनुहुँदो रहेछ मेरो प्यासेन्जर। यहाँ फेरि रोड क्रस गर्नै गाह्रो हुन्छ क्या गाइज। आउनु
सामान लिनु थियो मेरो,
हजुर हजुर
सामानको बोरा छ कि
हजुर ल ल लिएर आउनु,
यहाँ सकिँदैन, भित्रै जानुपर्छ।
भित्रै जानु हजुर। ए ल ल ल है त गाइज सामान रहेछ। पुग्नु यता फेरि अब गइदिउँ भित्र गाइज। ए यहाँ हो, यसरी घुमाएर राखौँ न।
मैले चाहिँ उहाँलाई पिकअप सिकअप हान्यो अनि उहाँको चाहिँ डेस्टिनेसन आउनलाई 180 160 मिटर अब आउन लागिसक्यो। त्यहाँको सामान बोकेर आउनु हो। मैले चाहिँ सँगै लिएर आएको गाइज, बाँधेर लान भन्नु थियो तर बस्नु भनेर म चाहिँ यता टङ्की माथि बस्यो हो। ल कता यता राइट हो रोकिने कुन हो यता यो यसरी घुमाउँछु रोकिने। ल यो राइड कम्प्लिट भयो गाइज, 60को थियो। ट्याक्क मैले चाहिँ दुईवटा सामान लिएर आएको है गाइज। हस् thank you. ल है त गाइज, मेरो चाहिँ सेकेन्ड राइड लागेको हो। पहिला पठाउ अफलाइन हान्ने, जान पर्ने चाहिँ यहीँ रहेछ, 400 मिटर नजिक रहेछ। ल सर यसरी यता लेफ्टतिर रहेछ है गाइज। ल उसले प्यासेन्जरलाई हुन त पुगिसकिन्छ भर्खरै, 350 मिटर भनेको त नजिक हो नि होइन गाइज। पठाउ त बज्नै छोडो हो, इनड्राइभ मात्रै बज्छ गाइज। केही छैन, हामीलाई त जुनमा राइड आउँछ त्यही हान्ने हो गाइज। राइट चाहिँ लाग्दा पऱ्यो क्या। यससित चाहिँ मेरो दोस्रो राइड हुन्छ है गाइज। यहाँदेखि राइट के हो क्याम्पस पाटन माग रे, क्याम्पस कुन हो अरे, यता लेफ्ट साइड यहीँ हो जस्तो लाग्छ क्याम्पस। हजुर धापाखेल हो, धापाखेल
हजुर हजुर
हजुर हो र। यो अर्कै जटन भन्नेले भन्नु त हजुर हो।
जतन हो।
तिनकुने पोखरी
एउटा यो कपडा लगिदिनुहोस् ल, उयो गर्नु त म एउटा नम्बर दिन्छु, त्यसमा कल गर्नु न ल।
हजुर, यो कपडा पुऱ्याउने हो, त्यहाँको लोकेसनमै हो।
हजुर हजुर हजुर
उठाउनु भएन
उठाउनु भएन
नै
अहिले गर्नु न है, त्यहाँ पुगेर।
हजुरले यतैबाट गर्दै गर्नु, म नि बिचमा पुग।
ए हुन्छ ल, भनिदिन्छु उतै दिनुहुन्छ पेमेन्ट है।
हजुर हस् हस् thank you.
म यहाँ
ए गर्नुभयो गर्नुभयो, फोन गर्नुभयो, फोन गर्नुभयो।
हजुर
हेलो
हेलो,
अँ हजुरको यहाँ उस पार्सल दिनुभयो है के हो कपडा, म आउँदैछु।
कताबाट आउनुहुन्छ भन्नु त? यता थेचो साइडबाट आउनुहुन्छ कि जेम्स स्कुलबाट?
हजुर
थेचो साइडबाट आउनुहुन्छ कि जेम्स स्कुलबाट आउनुहुन्छ?
खै अब म्यापले अब कता देखा।
म्यापले त थेचोबाट देखाउँछ, म टक्क तिनकुने नै पुग्नु पर्छ क्या मेरो।
धापाखेल
फोन गर्नु न मलाई
हजुर हस् हस् हुन्छ हुन्छ
अलिक टाइम ल।
ल ल
हुन्छ, उतै पेमेन्ट गरिदिनुहुन्छ ल।
हस् हस् हुन्छ। तिनकुने पोखरी धापाखेल है गाइज। ल कपडा रहेछ। ल यस्तो पार्सल पऱ्यो नि सजिलो लाग्छ गाइज। ल चल्दैम म त है अब केटा बोलेको थियो नि त नि, अनि एक्कासी उहाँ भन्नुहुन्छ अनि फेरि झ्याउ हुन्छ कि अरूलाई लग्यो भने त झ्याउ हुन्छ नि होइन गाइज। त्यही भएर हजुरहरू पनि कन्फर्म गरेर जानु होला। यहाँदेखि लेफ्ट भने हो धापाखेल चाहिँ मेरो लक्की हो क्या यार, जहिले धापाखेलको आउँछ हो गाइज। ल है त गाइज यो राइड नै कम्प्लिट भयो। यो चाहिँ 160को थियो गाइज चाहिँ। ल 160 तिनकुने पोखरी धापाखेल ललितपुर पुलिस स्टेसन भन्नुभएको रहेछ। अब यहाँभित्र पुलिस स्टेसन रहेछ, म त मेन रोडमा पुलिस स्टेसन खोज्दै बसेको, नत्र म गोल्ली आइसक्थेँ हो गाइज। कहिले कहिले हुन्छ यस्तै। जे होस् अब उहाँलाई फेरि अर्जेन्ट जानुपर्ने रहेछ, कपडा रहेछ, त्यही भएर है I am very sorry to that passenger. अब के गर्ने, कहिले कहिले यस्तै हुन्छ, मिस्टेक भनौँ न। अब पठाउने अन हानम हो। मेरो दुई राइड कम्प्लिट भयो गाई चाहिँ। यसै त यतैतिर जाऊँ अब। आम्मा पठाउ गाडी गयो यार, कार यार, देखिरहन्छु हौ मैले यो।
पठाउका ल पठाउमा बज्यो यस्तो बज्छ है गाइज। एक सय यसै हानिदिइहालौँ। लिन जाने चाहिँ कहाँ हो? यता माथि आम्मा टेकुभन्दा उता भित्र। फोन गरौँ, धेरै टाढा रहेछ। ल पठाउमा फर्स्ट टाइम बज्यो यार गाइज। हेलो हेलो, लोकेसनमै हजुर?
हजुर। हजुर, लोकेसनमै छु।
हस् हस् म आएँ।
हस्।
ल गाइज मेरो चाहिँ पठाउमा राइड बज्यो, ट्याक्क खोलेको राइड बज्यो यार, फर्स्ट टाइम होला यार खोल्ने बित्तिकै राइड बजेको। ल खुसी र नेभिगेट गरौँ। यता माथितिर रहेछ, देखा देखा। ल
Head northeast on Dhapakhel Road toward Pantiro Marg.
ट्याक्क यता माथितिर रहेछ सर। अलि फेरि तेरिका कस्तो घुमाउनै सकिन्न हौ गाइज यार, पछाडिको अगाडि लाग्यो। ल ट्याक आम्मा लिन जान त खासै टाढा रहेन रहेछ, 1.6 किलोमिटर गाइज यार। त के गर्ने अब, राइट आइसक्यो, जानै पर्छ। ल उहाँ गएर मान्छेलाई पिकअप हानेर भेट्न पर्छ मेरो गाइजहरू। त गाइज म चाहिँ अब उहाँको लोकेसनमा पुग्नै लाग्यो। 80 मिटर 70 उहाँ हुँदैन रहेछ। ल यहाँदेखि मैले देखिसकेँ। हजुर हो, रोकिनै घुमाइहालौँ। बस्नु भयो हजुरलाई। मेरो चाहिँ इनड्राइभमा टिप्ला, यो चाहिँ गोदावरीतिर रहेछ। फोन हानौँ पहिला, फोन चाहिँ हान्नुपर्छ गाइज, किनकि अलि थाहा हुन्न नि त नि लोकेसनमा हो कि कता हो भन्ने। फोन हानेर जानुपर्छ क्या।
हेलो।
हजुर लोकेसनमै हो?
अँ, त्यो धापाखेल जाने बाटो छ नि एउटा भित्र त्यहाँ, थाहा छ नि तपाईँलाई?
हजुर अँ
हो, त्यहाँ एकजना दिदी हुनुहुन्छ क्या।
ए त्यही लोकेसनमै हो ट्याक्क होइन?
अँ ल, अँ त्यही लोकेसनमा हुन्छ त्यो दिदीलाई, त्यो ठ्याक्कै लोकेसनमा पुऱ्याइदिनु ल।
ल ल दिदी हुनुहुन्छ, म कल गर्छु है हजुरलाई।
ल ल ल।
ल ल है त गाइज, अब को दिदी हो होइन गाइज, जाऊँ अब लोकेसनमा जाऊँ। धापाखेल जाने, अब यही धापाखेल यही त छु म, थाहा छैन गाइज कता जाने हो, अँ भनिदिने हो, नाइ त भन्न भएन गाइज। ल यहाँदेखि सिधै गएर लेफ्ट साइड
Marg,
आर्टिबान मार्ग उहीँ हो जस्तो लाग्छ, उहीँ जान पऱ्यो। हजुर त्यस्तै लाग्थ्यो क्या गाइज, ट्याक्क त धापाखेल धन्नै हल्का हल्का बाटो चाहिँ थाहा हुन थाल्यो। हजुर हो, बस्नु बस्नु। ल गोदावरी हजुर
होला नि
अब उहाँले लोकेसनमा पुऱ्याइरह्यो भन्नुभयो क्या अरे। हजुरलाई थाहा होला नि? अँ हजुरलाई थाहा भयो भने त भयो। रोकिन एकछिन, यस्तो स्टार्ट यो कारले फेरि यहीँ रोकेको छ कति त। ल डेस्टिनेसन आयो। ए यो ठाउँमा गोदावरी बस पार्क हो यो?
गोदावरी बस पार्क होइन, किटाचौर बस पार्क हो। गोदावरी त पर अर्को रिङ रोडै हो नि।
ए रिङ रोड
यता हो गोदावरी, त्यही नै गोदावरी त गोदावरी नै हो।
गाडी लाग्ने रहेछ। 130 भयो है। मैले खालि स्टार्ट हान्नै बिर्सिन्छु हौ गाइज। ए स्टार्ट त हाने थियो होला, म्याप थियो नि ल कति हो काठमाडौँ 230। हजुर हस् thank you. है त गाइज यो राइडको चाहिँ 130 भयो।
भएन।
हजुर भयो भयो, होइन यहाँ भनेको भिडियोमा अहिले भएन भन्नु होइन, म त जति आयो त्यति हो गाई चाहिँ। उहाँ चाहिँ कहाँ हुनुहुन्छ? किट्टाचोर बस स्टेसन, यही त हो नि किट्टाचोर। फोन हान्न पर्यो।
म ट्याक्कै बस स्टेसनमै छु, ट्याक्कै इनड्राइभमा देखिहालेँ गाइज, अनि पठाएँ रिक्वेस्ट, अनि एसेप्ट भएँ। हेलो, हजुर कता हुनुहुन्छ? म यही बस स्टेसनमै छु। यो कित्ता चोर हो कि के हो?
हजुर हुन्छ, 2 मिनटमा म आइपुगिहाल्छु है, त्यहीँ हुनु।
ल ल यहीँ आइपुग्नु। ल
हस् हस्।
हजुर, ल 2 मिनटमा आउनुहुन्छ अरे गाइज। 2 मिनटसम्म यहाँ चाहिँ कित्ता चोर खै के हो, रोकिने हजुरहरूलाई भन्छु, थाहा हुन पऱ्यो नि होइन गाइज, हजुरहरूलाई नि I'm here भनिदिनु पऱ्यो नि। कित्ता चोर बस स्टेसन रहेछ, जान पर्ने थापाथली क्याम्पस, थापाथली जान हुने भयो। मैले चार्ज गरेको थिएँ यार ब्याट्री, ल्याउनै बिर्सेँ नि अनि गाइज। हजुर होइन होइन, यहाँ भिडियोमा भलग बनाउँछु क्या, त्यही भएर। त्यसमा फेरि चार्जै छैन है गाइज, अब कतिखेर स्विच अफ हुन्छ थाहा छैन। कस्तो ब्याट्री झन् हिजो राति चार्ज गरेको थिएँ, ल्याउनै बिर्स्यो। हजुर यही थापाथली क्याम्पस हो, पढ्न हो क्या? पढ्न। कतिमा पढ्नुहुन्छ त? कतिमा स्टडी गर्नुहुन्छ भनेको?
हजुर,
कतिमा पढ्नुहुन्छ भनेको?
बुझिनँ दाइ।
कतिमा स्टडी गर्नुहुन्छ भनेको?
ए ब्याचलर।
ब्याचलर हो। कति इयर हो? फर्स्ट सेकेन्ड ए थर्डमा पुगिसक्नु भयो? 10 भनेपछि कति बजे पुग्ने हो त कलेज?
त्यो थाहा भएन है।
11:30 हो। ल ल 11:30, यहाँ 40 मिनट देखा भनेपछि 50 पुग्नुहुन्छ होला 11:30। त्योभन्दा ढिलो पुगे फेरि के भन्छ त?
के भन्न त भन्दैन।
ए यहाँदेखि उहाँ जानुहुन्छ पढ्न?
हजुर।
अनि हजुरको उस छैन college dress?
दाइ,
College dress,
किन?
college dress छ कि नै भनेको?
कलेज के भन्नुभयो?
ड्रेस
ए
छ कि नै? नलाइकन हिँड्नुभयो त?
ए कलेज ड्रेस भन्नु।
अँ
ए हुँदैन दाइ, सरकारी कलेज हो कि।
ए सरकारी हो। अनि आज नगए नि हुन्थ्यो त हजुर।
किन?
हजुर
जानै पर्छ।
ए जानै पर्छ कि त बिएफ भएर होला। गफ हानिदिउँ त्यो न गाइज। ए जानै पर्छ, सरकारी भनेपछि त रमाइलो हुन्छ, सरकारी भनेपछि रमाइलो होला कलेज।
हजुर।
रमाइलो छ। थाहा पाउँछ होला न हामी घुसेबार, थाहा पाउँछ कि नै? हामी जान पाइन्छ कि नै भनेको।
हुन्छ होला खै।
सरकारीमा त मिल्न पर्ने हो। के छ गाइस, कलेज गइदिनु पर्छ क्या हो, फेरि थाहा पायो भने मार्छ। 11:30, 11 यहीँ बज्यो, अब आधी घन्टा हजुर पुग्न। हेलमेट लगाएपछि फेरि भइसक्यो, उता पछाडि जान्न क्या गाइज है, तनाव हुन्छ। नत फेरि बोल्दिनँ त म खतरा हो नि। सेतो सेतो देखेँ है गाइज, त्यो चाहिँ क्रस नगर्नु होला है, फाइन हानिदिन्छ। यहाँ देख्नु भने यस्तरी फाइन हान्छ गाइज, लेन क्रस हानेर। यत्रो एउटा दुईवटा तिनवटा चारवटा बाइक फाइनमा। यहाँ फेरि छोडिदिन्न हो गाइज, उतातिर अन्ततिर छोड्यो नि यहाँ चाहिँ सिधै बिलबुक हो, ढ्याक्क फाइन हो। नागरिक एप चलाउनुहुन्छ कि नै भन्छ, चलाउनु न भने चलाउनु भन्छ, अनि त्यसबाट फाइन तिर्नुपर्छ। त्यही हो, उहाँको डेस्टिनेसन चाहिँ आयो काठमाडौँ छिर्यो हामी चाहिँ, थापाथली रोड भन्छ यसलाई चाहिँ। सर आफू नि फाइनमा परिरहेको नि गाइज, हरन बजाएर फाइनमा परेको यार, नराम्रो लाग्थ्यो। यस्तरी यस्तरी हरन बजाएको थिएँ फाइनमा, अहिले नि फेरि फाइन हान्दै अरे। ल ल यहाँदेखि त्यहाँ रोकिनु उतो हो हजुरको।
हजुर।
ए ल ल यहाँदेखि घुमाउनु दिनु हजुर। ल ल
अनलाइन हालिदिँदा हुन्छ?
हजुर अँ हुन्छ, अनलाइनै हाल्दैन।
यो हजुरको कलेज?
हजुर त्यो।
ए ल ल, प्रोग्राम छ क्या?
हजुर छैन, कलेजमै हो।
प्रोग्राम छ क्या भनेको? ए ल ल, हजुरको दिन राम्रो जाओस् आज। ल ल ल ल ल, बाई बाई गर्न।
हालिदियो है। Thank you.
ल है त गाइज, अब मेरो चाहिँ कम्प्लिट भयो राइड है। अब म चाहिँ अफ हानिदिउँ है गाई चाहिँ। उहाँको कलेज जानुभयो, राम्रो हुनुहुन्थ्यो, जे होस् मान्छे राम्रै गाइज। ल जेउ छ, अब उहाँ कहाँदेखि घुमाउन पर्छ हौ गाइज, कुरै छोडिदिउँ हो। ल है त गाइज, अहिले चाहिँ म चाहिँ रुममा, त्यो चाहिँ मेरो भनौँ न लास्ट राइड भनौँ थियो, किनकि अब भोक लाग्थ्यो कि अब खाना नि बनाउन पऱ्यो, त्यही भएर म चाहिँ रुममा हो अहिले। ट्याक्क ट्याक ट्याक अन्डा, आज चाहिँ दाल बनाउन लाग्यो क्या, दाल भात अन्डा खान पऱ्यो, किनकि दाल बनाउन नि आउँछ नि मलाई, दाल भात अन्डा खान पऱ्यो। दाइहरू हुँदाखेरि चाहिँ चिल थियो यार, बिहान पनि बनाउन पर्थेन, साँझ पनि बनाउन पर्थ्यो, सिर्फ खाना मात्रै खान्थेँ क्या मैले। अनि मैले फेरि चाहिँ बिहानदेखि साँझसम्म राइड हान्थेँ, अनि बिचमा खाना खान आउँथ्यो, अनि चल्दिहाल्थ्यो क्या। तर अहिले चाहिँ अब त्यस्तो छैन, किनकि आफै बनाउन पर्छ, खाना पर्छ, भाँडा मोल्न पर्छ, गाह्रो छ गाइज, गाह्रो एकदम गाह्रो छ। अनि कपडा नि भिजाएको आज, किनकि हिजो पानी आएको थियो, त्यही भएर आज कपडा नि धुन पर्छ। त्यही भएर म चाहिँ ढिलो निस्किन्छु होला, अब कति बजी निस्किन्छु थाहा छैन, जे होस् निस्किन्छु, अनि त्यतिखेर भेट्नुपर्छ है त गाइज। ल अब डाइरेक्ट त्यतिखेर भेटेर सिउ हुन्छ है गाइज, सिउ। चाहिँ अघि नै निस्केको, मैले चाहिँ दुई राइड हानिसकेँ। अनि दुई राइडमा एउटा इन पठाउमा 110को, अनि इन ड्राइभमा चाहिँ 100को है। दुई राइड हाने, अहिले चाहिँ पानी पर्न लागेको, त्यही भएर म चाहिँ फर्किँदैछु है। अनि मेरो रिक्वेस्ट हेर्नु न पठाउमा आम्मा 13वटा रिक्वेस्ट आएको, दुईवटा एसएफ हानेको क्या मैले, पानी पर्न लाग्यो है। मैले छोड्दै थिएँ यतैको पाइएला भनेर, म फेरि टाढा थिएँ क्या, लगभग यहाँदेखि 7 किलोमिटर, अब रुममा जान 7 किलोमिटर, फोकटमा 7 किलोमिटर पेट्रोल नष्ट भयो गाइस। पानी पर्ला हेर्नु न, थोपा थोपा त चुहिसक्यो हो, यस्तो पानी पर्छ आज। अहिले फेरि भ्लग हानेदेखि फेरि यो हुन्छ कि मौसमै चेन्ज भयो कि खै के हो। झन् आज हजुरहरूलाई नाइट भ्लग देखाउँला भनेको त्यस्तै भयो यार, गाह्रो छ गाह्रो। पानी पऱ्यो भने त फेरि मलाई फेरि भिज्यो भने फिक्स बिरामी हो क्या, त्यही भएर नो रिस्क। अनि के कति भयो आजको इन्कम हजुरहरूलाई रुममा गएर भन्छु है। चाहिँ म चाहिँ रुममा आएँ, अनि रुममा आएर पनि ट्याकडुक हिसाब सिसाब गरिसकेँ, हिसाब र पिसाब क्लियर हुनुपर्छ। अनि आजको इन्कम चाहिँ भनौँ न बिहानदेखि यति है, 970, जम्मा 970 यार। थ्याट भ्लग गरेदेखि थोरै भयो यार, थोरै भन्दा नि आज झन् बिहान मैले अरे बिहान 60 हाने, 200, 140, 130, 230, लगभग यस्तै 760 जति भएको थियो क्या बिहान। अहिले त त्यहाँ जम्मा दुई राइड पानी परेर गाइस, नत्र आज चाहिँ 2000 कट हो। झन् हजुरलाई खन्ती पैसा गनेर देखाऊँ भनेको त्यस्तै भयो। ल 970 गाइस। अनि यो चाहिँ 160को टिप थियो, अनि उहाँले चाहिँ 200 हालिदिनु भएको रहेछ ई सेवामा, मैले चाहिँ हेरेको थिएन, अघि दिउँसो हेरेको 200 रहेछ, 40 रुपियाँ चाहिँ टिप्स पाएको रहेछ आज। ल यही हो, अब खर्च नि गरिदिउँ न हजुरहरूलाई, मैले जोडिसकेँ। प्रथममा लगभग मैले इनड्राइभमा चाहिँ 70 तिरेँ भने इनड्राइभमा चाहिँ 10% कमिसन तिर्नुपर्छ जति राइडको नि गाइस। हजुरलाई 200को राइड आयो भने 10%, 500को आयो भने 10%, जति राइड आयो भने 10% तिर्नुपर्छ। अनि मैले पठाउमा चाहिँ कति तिरेँ यार, 55 भनेपछि आजको इन्कम माइनस पेट्रोल नै जोड्नुपर्छ नि, यसो हेरेको 845 भएको यार, 250। आजको इन्कम लगभग 600 भनौँ होइन, जम्मा 600। थ्याट आज भोलि त के भएको। अनि के भन्न लाग्थ्यो यार, यस्तै हजुरहरूलाई देखाउँछु म। पठाउतिर जाऊँ है, पठाउले चाहिँ रोकिने यतातिर। अब नयाँ नयाँ राइडरहरू हुनुहुन्छ भने यसो भनिदिउँ न, कता हुन्छ क्विज हिस्ट्री यहाँ हेर्न, ट्याक्क 1 देखि 5 चाहिँ 20% तिर्नुपर्छ, 6 देखि 9 15, अनि 10 देखि 14 10%, अनि 15 देखि 19 5%, अनि 20 देखि उता 1% है। पठाउमा चाहिँ यसरी तिर्नुपर्छ, अनि इनड्राइभमा चाहिँ 10%। ल अब कुनै दिन नाइट भ्लग गरौँला गाइज है। ल यो भिडियो चाहिँ इन्डिङ गर्छु, एडिट सेडिट अझै गर्नु पर्ला जस्तो हो। कति बज्यो? 6 बजे हो, खै के हुन्छ अब, 6 बजे हो के अरे, 6 बजे हो, बुझ्नु होला। 8 बजीसम्म एडिट गरेर अनि युट्युबमा गयो भने यो भिडियो आजै आउँछ, नत्र मैले भोलि बिहान हाल्छु है त। ल सबैलाई माया छ र यस्तै इन्जोय गरिदिनु भयो भने मेरो भिडियो सब्सक्राइब गरिदिनु होला। अनि मेरो चाहिँ त्यो फर्स्ट पठाउ इनड्राइभ भ्लग चाहिँ हजुरहरूले माया गरिदिनु होला, माया गरिदिनु भयो, सबैलाई माया छ। ल बाई बाई गाइज।